समृद्धिको यात्रामा लाग्न पाएन। बाँकी रहेको 16 वर्ष, 46 देखि अहिले 81 सम्म 16 वर्ष अनुभूति गर्नुहोस् कमरेडहरू, निराश हुन जरुरी छैन। जति हुनुपर्ने त्यति भएको छैन, म साँचो मान्छु, तर केही पनि भएको छैन भनेर जुन भाष्य सिर्जना गरिएको छ, यो भाष्यमा हाम्रा बुझेका कामरेडहरू लहाइ लहाइमा पछि पछि लाग्ने प्रवृत्ति भएको छ। यसलाई हामी नेताहरूले चिर्न जरुरी छ। यही रामेछाप जहाँ सायद पिच बाटो एउटा पनि थिएन, मलाई लाग्छ 46 भन्दा अगाडि एउटा पिच बाटो थिएन, अहिले 8वटै पालिकाको प्रत्येक वडामा पिच बाटो पुगेको छ। स्वास्थ्यको कुरा गरौँ भनेदेखि त झन् काली लाग्दो स्थिति थियो। मेरो घर पृथ्वी राजमार्गको नजिक, पृथ्वी राजमार्ग 29 सालमा खुलेको, त्यहाँ बत्ती ल्याउनको लागि 54मा म निर्वाचित भएर उपाध्यक्ष भइसकेपछि मेरो नेतृत्वमा बत्ती आयो। बाटो कतै कतै पृथ्वी राजमार्गदेखि कतै थिएन। अनि अहिले मैले उदाहरण मात्रै पेश गरेको, मेरो पालिका जहाँ 7वटा वडा छन्, प्रत्येक वडाको प्रत्येक गाउँमा बाटो पुगेको छ, घरमा बत्ती पुगेको छ, अनि केही पनि भएन। स्वास्थ्यको कुरा गर्ने हो भने म आफैले, म यहाँहरूलाई अनौठो लाग्न सक्छ, 32 सालमा मैले मेरो दिदी बिरामी भएर एउटा डाँडामा स्वास्थ्य चौकी थियो, डोकोमा बोकाएर 3 दिनको बाटो लिएर गएर त्यहाँ मलेरिया रोग कसलाई यहाँ थाहा छ, मलेरिया लागेछ, त्यो मलेरियाको एउटा ट्याब्लेट औषधि खुवाउन नपाएर मेरो दिदीको देहावसान गर्नु पर्यो। आज हरेक पालिकामा कम्तीमा 15 शैय्याको अस्पताल हजुरहरूको पालिकामा छ, गाउँमा छ। त्यहाँ 24 घन्टा एमबिबिएस डाक्टर तपाईँहरूलाई सेवा दिन तयार छ, अनि केही पनि भएन। शिक्षाको कुरा गरौँ, मेरा हजुरबाले पढ्छु भन्नुभएको भए फाँसीमा चढ्नु पर्थ्यो। आदरणीय कमरेडहरू यहीँ हुनुहुन्छ, म पढ्छु भनेर कसैले आवाज मात्रै निकालेको भए बाहुन भए अम्लेख गरिन्थ्यो, अम्लेखगञ्ज पुर्याइन्थ्यो, जहाँ औलो लाएर आफै मर्थ्यो। अरू भए कि जेलको कोठरीमा कि फाँसीमा झुन्डिन्थ्यो। अहिले पढ्छु भन्नेलाई, साँच्चै पढ्छु भन्नेलाई कुन विषय पढ्ने आर्थिक रूपले चाहिँ उहाँहरूले पढ्न पाइन भन्ने अवस्था छैन। प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकारका अनुदानहरू तपाईँहरू समक्ष घर घरमा दिन तयार छ। वडा अध्यक्षज्यूहरू चाहे जुनसुकै पार्टीबाट जितोस्, चाहे काङ्ग्रेसकैले पढ्न किन नपाओस्, यो देशको नागरिक हो, उसले पढ्न पाएको छ। के पनि गर्दिन भन्नेलाई त हामी पस्केर राखेको भात पनि त्यत्तिकै आउँदैन कमरेड हो। अगाडिपट्टि टेबलमा राखेको भात कुरेर बसियो भने त्यो गनाएर जान्छ, हाम्रो पेट भोकोले नै त्यत्तिकै बस्छ। गर्छु भन्नेलाई अवस्था छ।